नमस्ते अनि स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म हजुरको सामु फेरि पनि उपस्थित भइसकेँ त्यही मास्कको डिजाइन लिएर, किनकि मलाई धेरै माग भइरहेको छ मास्क, त्यसैले मैले हजुरको सामु आज फेरि नयाँ डिजाइनको मास्क नै लिएर आइसकेको छु। हजुरले कृपया झन्झट नमानेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि हजुरलाई मास्क बिन्ने आवश्यक छैन भने, अरू कुनै बिन्ने आवश्यक छ भने मलाई कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले हजुरको कमेन्टको पनि मध्यनजर गरेर भिडियो बनाउने प्रयास गर्ने गर्दछु। आजभोलि मैले प्राय मास्क डिजाइन राखिरहेको छु, किनभने मलाई बाहिरदेखि धेरै मास्क डिजाइनको माग भइरहेको छ, त्यसैले। तर मेरो भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ, विभिन्न किसिमका बुन्ने तरिकाहरू छन्। हजुरलाई के इच्छा लाग्छ त्यही सिक्न सक्नुहुन्छ। यदि हजुरहरू भर्खरै मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मेरो यो च्यानलभित्र गएर विभिन्न किसिमका भिडियोहरू रहेका छन्। यदि हजुरलाई आवश्यक पर्ने भिडियो पनि छ भने मेरो भिडियो हेरिदिनुहोला भन्दै म आजको यो मास्क डिजाइन सुरु गर्छु। मैले 7 नम्बरको क्रुस प्रयोग गर्दैछु। धागो फेरि झुस छैन यो धागोमा। मास्क बुन्ने प्राय हजुरले पाउनुहुन्छ भने मुलायम धागा प्रयोग गर्नुहोला। यसरी सुरुमा यसरी राख्नुहोस् अनि यसलाई एक दुईचोटि बेर्नुहोस्। यसरी यसरी बेरिसकेपछि यसरी लिएर कस्न सक्नुहुन्छ। यसलाई सिक्री नगन्नुहोला। यसको पछाडि जुन सुरु हुन्छ तिनी सिक्री गर्नुहोला। मैले 10 सिक्री लगाउँछु। 1 2 3 4 5 6 7 8 9 10। 10 सिक्री ताने अनि अब यसलाई बिन्नुपर्ने हुन्छ। बिन्दा मैले 2 सिक्री तान्छु या 3 सिक्री पनि तान्न सक्नुहुन्छ। 1 2 3, 3 सिक्री तानेर यहाँनिर यसरी गराएर 1 2 3, 3 सिक्रीलाई छोड्नुहोस्। जहाँनिर अगाडि 10 पुगेको थियो त्यहाँनिर यसरी सिक्री तानेर बिन्नुहोस्। अब यो लाइन यसरी नै पुरा गर्नुहोस्, प्रत्येक सिक्रीमा बिनेर। यसरी पुरै सिक्री बिन्नुहोस्, जो कि एक एकवटा सिक्री तानेर। यति भइसकेपछि अब यसरी यो साइडपट्टि फर्काउनुहोस् अनि फेरि 2 सिक्री तान्नुहोस्। यसरी 2 सिक्री तानिसकेपछि अब हजुरले यसरी बिन्नुहोस्। यो भित्रपट्टि गुवाबेर यसरी यसरी दुई लाइन पुरा गर्नुस् अनि फेरि योपट्टि घुमाएर दुई सिक्री, 1 2, फेरि अगाडि जस्तै गरेर यसरी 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 तेस्रो लाइन आइसकेपछि अब यो लाइन बिन्दै जाँदा अन्तिमको सिक्रीमा घर बढाउनु पर्ने हुन्छ, जस्तो कि सिक्री बढाउनु पर्ने हुन्छ। यो अन्तिम छ, यसमा एक अनि अर्कोचोटि पनि यसैमा यसरी। अब प्रत्येकचोटि योपट्टि सिक्री बढाउँदै जानुपर्ने हुन्छ। अब यसरी एक साइडपट्टिबाट मात्रै बढाउनु होला, यो साइड नबढाउने, यो साइड मात्रै बढ्ने। अब प्रत्येक सिक्री बिन्नुहोस्। अहिले यो सिक्री यसरी यो लाइन सरासर सबै घर बिन्छु म। योपट्टि बढाउने होइन, योपट्टि मात्रै बढाउनु पर्ने छ, त्यसैले यसरी यहाँनिरबाट फर्काउने, दुई सिक्री फेरि यसरी। यसरी बिन्दै गरेर अगाडि जहाँनिर बढाइएको हो त्यहाँनिर नबढाएर अन्तिम सिक्रीमा बढाउनु पर्नेछ। अब प्रत्येक राउन्डमा यो पट्टि बिन्दा यसरी अन्तिमको सिक्रीमा दुई सिक्री बिन्दै आउनुपर्नेछ, फेरि एक सिक्री यसरी यो छट्के बन्दै जान्छ। हेर्नुहोस् यहाँनिर यस्तो बन्दैछ। अब सरासर यो लाइन सरासरी बिन्ने अनि फेरि यो लाइन पनि यहाँदेखि फर्काएर सरासरी बिन्ने, तर अन्तिममा यहाँनिर घर बढाउनु पर्नेछ। प्रत्येक सिक्री बिन्नुस् फेरि। यहाँनिर बढाउने होइन, फेरि यता फर्काएर योपट्टि बढाउनु पर्नेछ। यसरी प्रत्येक राउन्डमा एक साइडबाट घर बढाउँदै जानुपर्नेछ। यो अन्तिममा फेरि बढाउने, एक सिक्रीमा यसरी दुईचोटि बिन्नुपर्ने हुन्छ। यसरी यो लाइनतिर घर बढ्दै बढ्दै गइरहेको छ। यसरी नै प्रत्येक राउन्डमा घर बढाउँदै म केही टाइम बिन्छु। यस्तो सेप बन्न आइसकेको छ, हेर्नुस्। अब यदि हजुरलाई अलि ठुलो मनपर्छ भने ठुलै बनाउनु होला, अझैसम्म पनि बढाउन सक्नुहुन्छ। मैले यतिसम्म बढाउँछु। अब यसलाई फेरि घटाएर यहाँनिर 10 सिक्रीमा ल्याउनु पर्नेछ। यहाँनिर 10 सिक्री थियो, 10 सिक्री नै बनाउनु पर्नेछ। यसरी अब यो घट्दै घट्दै 10 सिक्री बनेर यस्तो सेपको बन्छ अनि डोरी राख्नुपर्ने हुन्छ। मैले यो लामो बनाएँ किनकि यो भाग लामो बनाएपछि डोरी छोटो चाहिन्छ, त्यसरी मैले यस्तो बनाएको। अब यो घटाउनु पर्ने हुन्छ। मैले यहाँनिर 25 सिक्री बनाएकी छु। जब 10 सिक्रीबाट सुरु गरेर 3 राउन्ड सरासर त्यत्तिकै बिनेर प्रत्येक राउन्डमा घर बढाएर मैले 25 सिक्री बनाएकी छु। अब यसलाई घटाउँदैछु। घटाउने बेला जुन साइडमा बढाएको थियो त्यही साइडमा घटाउनु पर्ने हुन्छ। अब एक सिक्री यहाँ छोड्ने अनि अर्को सिक्रीमा टिपेर बिन्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, प्रत्येक राउन्डमा एक सिक्री छोड्दै अर्को सिक्रीमा टिप्दै बिन्ने गर्नुपर्ने हुन्छ। अब यहीँनिरबाट यतातिर फर्काउने, अगाडि बढाइन्थ्यो भने अहिले नबढाउने, यसरी जहाँनिरबाट बिन्यो त्यहीँनिरबाट यसरी फर्काएर बिन्नुपर्ने हुन्छ। प्रत्येक राउन्डमा यसरी नै घटाउनु पर्ने हुन्छ। अब फेरि अहिले मैले यो लाइन सरासर बिन्छु। यो लाइन यसरी पुरा गरिसकेपछि अब फेरि यो लाइनतिर पनि सरासर बिन्ने अनि अन्तिममा सिक्री घटाउनु पर्ने हुन्छ। यसरी अन्तिममा फेरि एक सिक्री घटाउनु पर्नेछ। प्रत्येक राउन्डमा सिक्री घटाउँदै जानुपर्ने हुन्छ। यसमा फेरि अब हेर्नुस्, दुई सिक्री छ, दुई सिक्री बिचको सिक्री नबिन्ने, छेउको सिक्रीलाई टिपेर यसरी बिन्ने। अनि यसको सेप यस्तो बन्दैछ है। यसरी अब यो घट्दै घट्दै गएर सरासर फेरि सेम यस्तै बन्न जान्छ। यसरी नै प्रत्येक राउन्डमा सिक्री घटाउँदै लग्नुस् अनि अन्तिममा 10 सिक्री बस्न आएपछि फेरि 3 स्टेप, 1 2 3 स्टेप सरासर 10-10 सिक्री बिन्नुस्। यसरी प्रत्येक सिक्री घटाइसकेपछि 10 सिक्री बचाउनुस्। यानि कि मेरो यहाँसम्म 25 सिक्री भएको थियो। अब मेरो यहाँनिर एकचोटि एक सिक्री घट्यो, यहाँनिर एकचोटि एक सिक्री घट्यो, अहिले मेरो 23 सिक्री भएको छ, 2 सिक्री घटेर। यसरी नै यो भाग घटाउनुस् अनि यस्तो सेप बन्दै जानेछ। म यसलाई फेरि घटाउँदै 10 सिक्री बचाउँछु। मेरो यस्तो सेप बनिसकेको छ। अब यसमा डोरी बिन्दैछु मैले। प्रत्येक राउन्ड घटाएर 10 सिक्री बचाउन ल्याइसकेँ। यहाँनिर मेरो 10 सिक्री छ, त्यसै गरी यहाँनिर पनि 10 सिक्री भइसक्यो। अब यसलाई डोरी बिन्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। मैले यति गराउँछु किनकि यो लामो छ यो भाग, त्यसैले यो अड्याउनुको लागि मात्रै बनाएँ मैले यो डोरी। यति नै। यदि हजुरलाई छोटो हुन्छ भने पनि लामो सिक्री अलि धेरै नै गराएर बनाउनु होला। मैले अझ 2 सिक्री बढाएँ। यसरी यहाँनिर जोड्छु। अब यो भाग बिन्नुपर्ने हुन्छ अनि यो साइडतिर फेरि यहाँनिर डोरी बनाएर यो भाग पनि बिन्नुपर्ने हुन्छ। मैले यो भाग बिन्दैछु। यो भागमा यसरी चेन नबनाएरै बिन्नुपर्ने हुन्छ।
यसरी सरासर सिक्री नटानेरै बिनेर यहाँसम्म पुर्याउनु पर्नेछ। मैले बिन्दैछु। यसरी सबै सिक्री नटानेर मैले बिनिसकेँ। यसरी अन्तिममा आइसकेपछि यहाँनिरबाट डोरी बिन्नुपर्नेछ अनि फेरि यहाँनिर जोड्नुपर्नेछ। अब यो साइडमा जति सिक्री तानियो त्यति सिक्री या यसरी नापेर यो साइडसँग बराबर गराएर पनि गराउन सकिन्छ। मैले तान्दैछु सिक्री। र यसमा जोडिसकेपछि अब फेरि योपट्टि बिन्दै गएर यहाँसम्म ल्याउनु पर्ने हुन्छ। सिक्री नटानेर बिन्दै जानुपर्नेछ। यसरी सिक्री नटान्नुहोस्, त्यत्तिकै सरासर बिन्दै जानुपर्नेछ। यसरी म यो लाइन फेरि यसरी नै पुरा गर्दैछु। यसरी नै सबै बिनिसक्नु पर्नेछ। मैले सकिसकेँ। यसरी अब यसलाई काट्नुपर्नेछ। यसलाई भित्रपट्टि राख्न सक्नुहुन्छ। यसरी यसरी नै तयार बनाउन सकिन्छ। यो हो अर्को डिजाइनको मास्क बनाउने तरिका। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्ते।